स्वामीजी महाराजका मुखारविन्दबाट श्रवण गर्न गइरहेका छौँ।
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। अब एउटा हाम्रो समाजमा वैष्णव परम्परामा जसबाट हामीले भगवानको शरणमा जाने मौका पायौँ त्यस्तालाई आचार्य भनेर भनिन्छ। आचार्यको शरणमा नगइकन आफैले शरणागति गर्छु भनेपछि त्यो अधुरा नै हुन्छ। भगवानले स्वीकार गर्न सक्नुहुन्छ नसक्नुहुन्छ त्यो भगवानको अधीनतामा छ। तर पनि आचार्य बत्ताय मुक्त तस्मात् आचार्यवान भने भवेत भनेर शास्त्रले भनेको हुनाले आचार्यको सन्निधिमा गएर भगवत शरणागति गर्नुपर्दछ। त्यसपछि आचार्यको अवतार दिवस भनिन्छ। हामीले जन्म दिवस भन्नुभन्दा पनि सम्मानको दृष्टिबाट भन्दाखेरि आचार्यको अवतार दिवस भनेर भनिन्छ। त्यसमा कुन समयमा भएको थियो, कुन नक्षत्रमा भएको थियो, त्यो नक्षत्रलाई हेरेर प्रतिवर्ष आचार्यको निमित्त उत्सव मनाउने एउटा परम्परा छ। अब कति कतिले गुरु पूजन पनि भनिन्छ। त्यस हुनाले अब आचार्यको यो पाञ्चभौतिक शरीर छुटेर मुक्तधाम वैकुण्ठमा सवारी भइसकेपछि पनि उहाँको स्मृतिमा हामीले उहाँको अवतार दिवस कुन नक्षत्र छ त्यो नक्षत्रमा उत्सव मनाउने यो परम्परा छ। उहाँको उपकार स्मृति हो त्यो। उहाँले चाहिँ भगवानको सन्निधिमा पुर्याइदिनु भने उपकार स्मृति हो। त्यस्तै प्रकारले सबैमा यो परम्परा चलेकै छ। त्यस हुनाले हामीले श्री योगिराज स्वामी भनेर सबैले जानेका, आफू पनि भनौँ 15-16 वर्षको उमेरमा भगवत शरणागति गरेको हुनाले त्यस अवस्थामा उहाँलाई हामीले प्रत्यक्ष रूपमा नचिने पनि नदेखे पनि अरूहरूबाट सुनेको जानेको उहाँ योगिराज हुनुहुन्थ्यो भनेर। योग सिद्ध भने यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेर जुन अष्टाङ्ग योग छ त्यो योगमा उहाँ निपुण हुनुहुन्छ र समाधिमा बसेर भगवत चिन्तन गर्नुहुन्छ। प्रतिदिन 2-2.5 घन्टासम्म रात्रिमा शयनपछि जागेर पनि समाधिमा रहनुहुन्छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ। उहाँले पनि उहाँ बद्रीनारायणकै क्षेत्र भनेर भनिन्छ, त्यो क्षेत्रको नाम अहिले झट्ट स्मरण भएन। त्यहाँ योगी हुनुहुन्थ्यो पहिला एकजना विशाल सबै विषयको ज्ञान भएका त्यस्तै योगी हुनुहुन्थ्यो। उहाँको साथमा उहाँले रहनुभयो। उहाँको साथमा अरू अरू पनि धेरै धेरै हुनुहुन्थ्यो, सबै मिलेर योग सिक्नुभयो भने योगिराज स्वामी भनेर उहाँलाई किन भन्ने हो भने उहाँले उहाँसँग सिक्न सक्नुभयो, सफल हुनुभयो। त्यसपछि पछि आफूले पनि दर्शन गर्ने मौका पाएँ र उहाँ हुनुहुन्थ्यो एक मन्दिरमा, यो के भन्ने ठाउँ भनिन्छ त्यसमा, जस्तो कि गुल्मी जिल्लामा पर्दछ। त्यहाँ दास पनि घुम्दै घुम्दै फिर्दै त्यसरी गएको थियो विद्यार्थी अवस्थामा। प्रथम दर्शन उहाँको भएको, दर्शनको समयमा पनि उहाँले दासको प्रति धेरै धेरै कृपा गरेर धेरै धेरै उपदेश दिनुभयो। उहाँले यो पनि भन्नुभएको थियो, तपाईँको शरीर अलिकति पातलो रहेछ, योग गर्नुभयो भनेदेखि चाँडै नै तपाईँलाई समाधि हुन्छ, सिद्ध हुन्छ योग भनेर भन्नुभएको थियो। अब त्यस अवस्थामा छात्रावस्था थियो, बनारसमा बसेर यसो काशीमा बसेर यसो पढ्ने पनि नियम थियो। उताबाट यो छुट्टीको समयमा भनौँ न अवकाशको समयमा घुम्दै घुम्दै आउँदाखेरि स्वामीको प्रथम दर्शन त्यो भएको। त्यसपछि प्रतिवर्ष जब नेपालमा आफू रहन्थेँ आउँथेँ त्यस अवस्थामा स्वामीजीको दर्शन गर्न आफू जान्थेँ। स्वामीजी आसाममा धेरै वर्ष बस्नुभयो। त्यस्तै प्रकारले भुटान देशबाट धेरै धेरै त्यस्ता मोक्ष चाहने इच्छुकहरू आएर उहाँमा शरणागति हुनुभयो। 40,000 कति हजार 50,000 भनेर पनि सुनिन्थ्यो। जे होस्, त्यस अवस्थामा स्वामीजीले सबैलाई दीक्षा दिएर वैष्णव बनाउनु भयो, भगवत शरणागति गराउनु भयो। त्यो पनि आफूले सुनेको जानेको। पछि आएर स्वामीजी बस्नुभयो यो झापा जिल्लाको माइधार भन्ने ठाउँमा। आफ्ना शिष्य समुदायले कुटी बनाइदिनु भयो, कुटीमा निवास गर्ने। प्रतिदिन गो दुग्ध एकदम शुद्ध पवित्र बाछा भागलाई छोडेर दुहेको त्यो दुध, एक गिलास दुध बिहान, एक गिलास दुध बेलुका, त्यति मात्रै स्वामीजीले लिने। कहिले कहिले स्वामीजीले अरू पनि केही यसो तातो पानीहरू लिने गर्नुहुन्थ्यो। त्यस अवस्थामा पनि आफू पुगेको थियो दर्शन गर्नुको निमित्त। स्वामीजीले त्यस अवस्थामा पनि भन्नुहुन्थ्यो, तपाईँको शरीर पातलो छ, योग गर्नु चाँडै तपाईँलाई सिद्धि हुन्छ पनि भन्नुहुन्थ्यो। कहिले कहिले स्वामीजीले यो पनि भन्नुहुन्थ्यो, म त यहाँ एक्लै बस्नु परेको छ, खै हाम्रा शिष्य समुदायहरू अरू अरू पनि धेरै छन्, धेरै आउँदैनन्, मेरो अगाडि बसिदिउन् भनी त्यस्तो मलाई इच्छा हुन्छ भनेर भन्नुहुन्थ्यो। मैले गएर अरू स्वामीजीका शिष्य स्वामीजीहरूसँग पनि गएर मैले त्यो निवेदन गर्दथेँ। अनि स्वामीजीले पनि हो हामी जान्छौँ, सधैँ दर्शन गरेर आउँछौँ, तर धेरै बेर बस्दैनौँ, त्यही हो कहीँ कहीँ गर्नुपर्छ मन्दिरको पनि भन्नुहुन्थ्यो कति कतिले। जे होस् त्यस अवस्थामा पनि स्वामीजीको दर्शन पाएको हो। लघु आहार भन्नु पर्यो, एक गिलास दुध भनेको त्यो पनि ठुलो गिलास होइन, जहाँ कि 1 सेर 2 सेर हटाउने गिलास पनि अहिले पाइन्छ, त्यस्तो गिलास पनि होइन, सानो ठिक्कको, त्यति लिएर पनि उहाँ रहने योगद्वारा त्यस्तो हुने। उहाँले कहिले कहिले के भन्नुहुन्थ्यो भने हामीले जसबाट हामीले सिकेका हौँ यो योग, उहाँलाई जब बद्रीनारायण भगवानको पट बन्द हुन्थ्यो, उहाँ लगेर हाम्रा आचार्यलाई जसबाट मैले योग सिकेको उहाँलाई लगेर उहाँ एउटा आसन ओछ्याइदिने, माथिबाट कम्बलले ढाकिदिने, अनि हामीहरू फर्केर आउँथ्यौँ। 6 महिनापछि जब बद्रीनारायणको पट खुल्दथ्यो त्यस अवस्थामा हामी उहाँ जान्थ्यौँ, त्यो कम्बल माथिबाट हटाएर अनि त्यसपछि उहाँको योग खुल्दथ्यो, अनि लिएर हामीले बोकेर लिएर आउँथ्यौँ भनेर पनि यसरी उहाँले भन्नुहुन्थ्यो। जे होस् त्यस्तो योग सिद्ध उहाँ हुनुहुन्थ्यो। उहाँका शिष्यहरू पनि अब कति कति लाख भने पनि हुन्छ, कति छन् कति छन् भनेर नसक्ने। त्यसपछि अनि उहाँले अरू समयमा पनि दासहरूले प्रार्थना गरेपछि जहाँ जहाँ हामीले वैष्णव सम्मेलनहरू गर्दथ्यौँ, 5 दिनको, कहीँ 10 दिनको, कहीँ कति दिनको उत्सव पर्वहरू मनाउने, उपदेश दिने त्यस्तो गर्दथ्यौँ। त्यस अवस्थामा गएर दासले साष्टाङ्ग गरेर स्वामीजीलाई प्रार्थना गरेपछि जाडोको दिन भए तापनि स्वामीजीले भन्नुहुन्थ्यो, मलाई त जाडो त धेरै लाग्दछ, तर पनि तपाईँहरूले बोलाउनु भयो, त्यस वैष्णव समूहमा म जान्छु भनेर स्वामीजी आउनुहुन्थ्यो र दर्शन दिनुहुन्थ्यो, प्रवचन पनि गर्नुहुन्थ्यो। वेदको स्वामीजी स्वतः विद्वान हुनुहुन्थ्यो, धर्मशास्त्र इतिहास पुराणहरूको सबै रहस्य सबै स्वामीले बुझ्नुभएको थियो, त्यो अनुसारको उपदेश पनि सबैलाई दिनुहुन्थ्यो र यो योग परम्परा पनि चलिरहोस् भनेर पनि भन्नुहुन्थ्यो। यस्तै क्रमले रहँदा रहँदै रहँदा रहँदै स्वामीजी जब भुटानका उहाँका शिष्य समुदायले जब लिएर जानुभयो, बोलाउनु भयो अथवा लिएर जानुभयो, उहाँ बस्दा बस्दै अन्तिम समय आएको थियो, 117 वर्ष भइसक्नु भएको थियो स्वामीजी। त्यसै अवस्थामा यो पाञ्चभौतिक शरीर छोड्ने समय आयो उहाँको, अनि भगवत धाममा जाने समय आयो। समाधिस्थ भएर नै उहाँले आफ्नो शरीरलाई छोडिदिनु। छोडिसकेपछि अब केही दिनपछि अब स्वामीजीको वैकुण्ठ सबको समय आयो। त्यो समयमा माइधारबाट स्वामीजीहरूले आफूलाई यसो बोलाउनु भयो, आउनु पर्यो स्वामीजीको वैकुण्ठ सबमा भनेर। त्यस अवस्थामा आफू उहाँ गएँ। गइसकेपछि स्वामीजीको परमपद कसरी भयो, के के गरियो भनेर दासले मैले सोधेँ। सोधेपछि उहाँलाई समाधिमा राखियो, गर्त समाधि भूत समाधिमा राखियो भनेर भन्नुभयो। अनि किन भूत समाधिमा यसरी राखियो त? स्वामीजी त सन्यासी हुनुहुँदैन थियो, सन्यास आश्रममा रहनेहरूलाई मात्र त्यो नियम छ। कसै कसैले भन्नुभयो कि स्वामीजीले हामीलाई शुक्ल सन्यासी भनेर भन्नुहुन्थ्यो, त्यस हुनाले राखेको भन्नुभयो। कसैले भन्नु होइन केही भन्नुहुँदैन थियो भनेर पनि भन्नुभयो। जे भए पनि स्वामीले त्रिदण्ड लिएर गेरुवा वस्त्र अथवा यस्तो वस्त्र लगाएर सन्यास आश्रममा प्रवेश गर्नुभएको होइन। त्यस हुनाले स्वामीजीको त दाह संस्कारै हुनुपर्ने हो भनेर ब्रह्मवेद विधिद्वारा संस्कार हुनु पर्यो भनेर दासले प्रस्ताव राख्यो। अनि त्यसपछि सबैले भन्नुभयो कि होइन, अब फेरि निर्णय भइसकेको हुनाले किन यस्तो भनेपछि होइन, तैपनि एकचोटि विचार गरौँ, जाउँ भुटान भनेर हामीले केही व्यक्तिहरूलाई श्री गोविन्दाचार्य स्वामीजीहरूलाई अरूलाई पनि साथमा लिएर हामी चाहिँ भुटानमा गयौँ। उहाँ चाहिँ पनि वैकुण्ठ सबको तयारी हजारौँ हजारौँ भक्त भागवतहरूको समागम भइसकेको थियो। त्यस अवस्थामा पनि आफूले यी प्रस्तावहरू धेरै राख्यो। धेरै राखेपछि अनि कति कतिले त भन्नुभयो हामीले निर्णय गरिसकेको हुनाले फेरि भविष्यमा फेरि अरू निर्णय गर्दाखेरि पनि के हुन्छ, जनताले के गर्दछन् भन्ने कुरा भयो। त्यो कुराहरू पनि सबै सम्झाइ बुझाइ गरिसकेपछि सबैले स्वीकार गर्नुहुन्छ स्वामीको दाह संस्कार गर्ने भनेपछि पछि पनि त्यो दाह संस्कार झट्ट हुन सकेन। अनि पछि विराटनगरमा पाञ्चाली मन्दिरको प्रतिष्ठाको समयमा योगिराज स्वामीको सम्बन्धलाई लिएर हामीले त्यहाँबाट प्रस्ताव राख्यौँ।
त्यस अवस्थामा श्री चिन्ह जीयर स्वामीजी महाराज पनि हुनुहुन्थ्यो, सटको जीयर स्वामीजी महाराज पनि सबै हुनुहुन्थ्यो। उहाँहरूले पनि त्यही भन्नुभयो, स्वामीजीको दाह संस्कार नै हुनुपर्छ भनेपछि अनि फेरि अनि पछि गएर दाह संस्कारहरू पनि सबै भयो। त्यस हुनाले उहाँको हामीले धनगढी लक्षण मन्दिरमा पनि श्री गोपालाचार्य स्वामी जो अहिले पनि हुनुहुन्छ, अहिले त आफ्नो घरमै रहनुभएको छ, नभए यहीँ लक्षण मन्दिरमै सधैँ बस्ने उहाँको नियम थियो। तर अहिले चाहिँ यताउता जानु नपाउने भएको हुनाले घरमा हुनुहुन्छ। उहाँले पनि भन्नुहुन्थ्यो स्वामीजीको चाहिँ अब उत्सव मनाउने, यो भाद्र महिनामा नक्षत्र आउँछ, भाद्र महिनामा स्वामीजीको परमपद भएको बेला नक्षत्र आउँछ। अहिले पनि 27 गते त्यो नक्षत्र आएको रहेछ र अङ्ग्रेजी तारिकको हिसाबले चाहिँ 12 तारिक सेप्टेम्बर भन्ने कहीँ चलन छ, भारतमा सितम्बर भन्दछन्, आफूले पनि त्यही अभ्यास छ, सितम्बर 12 तारिकको रहेछ। त्यो समयमा सबैले मठ मन्दिरमा गएर गराउन सकेछ भने झन् उत्तम, नभए भने आफ्नो घर घरमा भने पनि स्वामीजीको केही नभए भने चित्रपट राखेर भने पनि स्वामीजीको तनया भनेर उत्सव मनाउने, भोग लगाउने, विभिन्न किसिमका भक्त भागवतहरूलाई समागम गरेर प्रसादहरू वितरण गर्ने सकिन्छ भने, नभए भने मठ मन्दिरमा गएर गर्न सकिन्छ भने धेरै राम्रो। हामी पनि यहाँ लक्षण मन्दिरमा सधैँ स्वामीजीको चित्रपटहरूमा पनि साक्षात् स्वामीजी नै सम्झेर हामीले आरती गर्ने गरेका छौँ, केही विशेष भोग पनि लगाउने गरेका छौँ र यो गर्नु सबै उचित हुन्छ, किन भगवान्को आज्ञा हो, अरू विशेष भन्नु त केही पनि छैन। अहिले उहाँको स्मृति अहिले आयो, अहिले तपाईँहरूले अमेरिकाहरू पनि भन्नुभयो, त्यस हुनाले हामीले त्यहाँ सधैँ मनाउने गरेको थिएँ, तर पनि दुई चार शब्द बोलिदिनु भएको हुनाले वास्तविक उहाँ सिद्ध योगी हुनुहुन्थ्यो। आफ्नो शिष्यहरूलाई मात्र होइन, वैष्णव धर्ममा आस्था राख्नेहरूलाई सबैलाई उपदेश दिनुहुन्थ्यो, शिष्यहरूलाई त विशेष नियन्त्रण पनि गर्नुहुन्थ्यो। त्यही होस्, शासन गर्नु पनि आवश्यक हुन्छ, नभएदेखि त सबै आफ्नो मार्गलाई छोडेर अर्थात् उपदेशलाई परित्याग गरेर विपरीत जानु पनि सक्दैन। त्यसो हुनाले शिष्यवर्गलाई अलिक विशेष रूपले नै नियन्त्रण गर्नुहुन्थ्यो र सबैलाई वेद पढाउने पनि त्यस्तो एउटा नियम बनाउनु भएको थियो। शिष्य समुदायले सबैले वेद पढ्नै पर्छ भनेर वेद पढाउने, कर्मकाण्ड गर्ने, उपदेश दिने, यो सबै उहाँकै कृपा हो। आसाममा पनि धेरै धेरै उहाँका कृपा पात्रहरू धेरै छन्, अहिले सबै ठाउँमा छन्। यहाँ पनि यो कैलाली जिल्ला नेपालमा पनि केही केही उहाँका शिष्यहरू थारू समुदायमा अर्थात् यो रहेछन्। तिनीको कृपाले गर्दा अहिले पनि यहाँ लक्षण मन्दिर भगवानको सन्निधिमा आएर हजारौँ ती थारू समुदाय, ती चौधरीहरू सबै शिष्य बनेका छन्, अर्थात् श्री वैष्णव बनेका छन्। आहार विहार अत्यन्त शुद्ध छ। यति शुद्ध छन् कि आफ्नो परिवारमा मेरा छोराछोरी पनि नभनेर भगवानको परिवार भनेर भन्दछन्। वेदव्यासले गङ्गाजीमा डुब्की लगाएर कलियुगमा शूद्र धन्य छन् भनेको आफूले के भन्ने गरेको छ, ठाउँ ठाउँ गएर यिनै कैलाली जिल्लाका चौधरी समाजलाई नै भन्नुभएको उहाँले भनेर भन्ने गरेर त्यस्ता भएका छन्। त्यो पनि योगिराज स्वामीको बीजारोपण गर्ने उहाँकै कृपा हो। त्यो पहिला यस्ता यस्ता उहाँका कृपा पात्रहरू बने र यति भनेर दुई चार शब्द विश्राम गर्दछ।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।